यो के अर्थ भयो त? अहिले यसलाई बन्द गर्न खोज्यो, बन्दै भएन। त त्यस्तो पनि हास्यास्पद काम गर्नुहुन्छ। त्यसले त सरकार कति फितलो, कमजोर र कति यो हास्यास्पद रहेछ भन्ने कुरा झन् प्रकट भएन। त्यसले नेपालको अन्तर्राष्ट्रिय बेइज्जती भएन। इन्टरनेसनल म्यासेज के भयो? नेपालको सरकार कस्तो कुनै प्लानिङ कुनै होइन, कति हास्यास्पद भयो।
टिकटकले त लेटरै पठाइसक्यो नि, होइन? माईको लागि विदाउट फी म केस रिट लाइक दायर गरिदिन सक्छु अथवा लडिदिन सक्छु भन्ने हिम्मत नराख्ने निकम्मा वकिलहरू चाहिँ अहिले सरकारले गरेको निर्णय विरुद्धमा जुन गलत थियो, गलत प्रवृत्तिलाई रोक्नको लागि सरकारले राम्रो निर्णय गर्दा पनि त्यसको विरुद्धमा भाइरल हुनको लागि चाहिँ गए भन्ने एउटा आरोप छ तपाईहरुलाई, के भन्नुहुन्छ यो विषयमा?
होइन, अब यो होइन यस्तो छ, यो त टिकटकले मात्रै होइन, अहिले जुन साइबर ब्युरोको जुन प्रहरीको जुन तथ्याङ्क छ त्यहाँ के भन्छ भने सबैभन्दा बढी दुरुपयोग चाहिँ यो फेसबुक चाहिँ मेसेन्जरबाट भएको रहेछ र त्यसमा बढी उजुरी परेको छ। भनेपछि या त हामीले के भन्नु पर्यो भने कि सबै यो सोसल मिडिया प्लेटफर्म कि त सबै प्रतिबन्धित गर्नु पर्यो।
हुन्छ नि, अर्को किसिमले एउटा सम्बन्ध उनीहरूसँग बनाएको जस्तो गरेर ब्ल्याकमेलिङ तरिकाले उनीहरूसँग त्यो पैसा असुल्नको लागि अथवा गिफ्ट लिनको लागि गरेको कन्भर्सेसनलाई हेर्छ कि त्यहाँ नाङ्गिने चर्तीकलाको लागि हेर्छ कि अथवा के के कुरा यो सम्भव हुन्छ, पोसिबल हुन्छ यो सबै हेर्नलाई?
होइन होइन यस्तो छ, होइन यस्तो छ क्या, ओलीले निर्वाचन घोषणा गरेर 22 जना नयाँ मन्त्री थप्यो।
यो अहिले समाजमा उठेको क्वेसन यो छ अहिले।
मैले रिट लिएर गएँ, मैले यो त असंवैधानिक छ, यो बदर हुनु पर्यो, यो यसरी चाहिँ गर्न पाइँदैन। अनि सबैले मलाई भन्थ्यो होइन तपाईँले कुरै बुझ्नु हुँदो रहेछ, नेपालमा बसेर नेपाल चिनेकै रहन्छ तपाईँ, सबै मिलाइसकेको छ ओलीले, सब सेटिङ मिलिसक्यो, तपाईँले चाहिँ के छ भने मन्त्रीको पद खुसिन्छ। तर अदालतले के छ भने 21 जना मन्त्री, 4 जना उप प्रधानमन्त्री थिए, गृहमन्त्री थिए, सारालाई एक झट्कामा जम्मैलाई पदमुक्त गरिदियो। टिकटकको दुरुपयोग भनेर ती उपदेश दिँदै हिँड्छन्, ती आफै भल्गर शब्दमा त्यहाँ लेखिरहेका हुन्छन्। त्यस्तो व्यक्तिहरूलाई पहिला त ती व्यक्तिहरूलाई समातेर थुन्नुपर्ने होइन।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। सामाजिक सञ्जालमा अहिले चर्चाको विषय बनाएको छ टिकटक बन्द। हुन त सरकारले टिकटकमा प्रतिबन्ध लगाएर नेटहरूलाई इन्फर्मेसन दिए पनि अथवा बन्द गरिएको घोषणा गरिए पनि अहिले VPN प्रयोग गरेर अथवा अन्य उपाय अपनाएर टिकटककर्ताहरू टिकटक चलाइरहेका छन्, लाइभ बसिरहेका छन्। सोसल साइट समयअनुसार नयाँ नयाँ प्लेटफर्म जसरी आइरहेको हुन्छ त्यो सबैले उपभोग गर्न पाउनुपर्छ भन्ने एउटा सम्पूर्ण आम जनताको माग पनि हो र राइट्स पनि हो। तर त्यो भित्र पनि कति विकृतिहरू छन्, कति विसङ्गतिहरू छन्, त्यो कुरालाई चाहिँ नियन्त्रण गर्नु सरकारको कर्तव्य रहन्छ। तर पछिल्लो समय टिकटकमा पैसाकै कारणले अथवा कुनै पनि एउटा बहानामा धेरै उच्छृङ्खल क्रियाकलापहरू भइसकिसकेपछि र धेरै नेताहरूको काण्डहरू एकाएक छताछुल्ल भइसकिसकेपछि सरकारले टिकटकमा प्रतिबन्ध लगाउने निर्णय गर्यो। यसमा पक्ष विपक्ष दुवै खालको तर्कहरू हामीले देख्न सक्छौँ। धेरै जसो आम पब्लिकले टिकटक बन्द भएर ठिकै भयो भनिरहेका छन् भने एक पक्षले टिकटक बन्द गर्नु हुँदैन, वाक स्वतन्त्रता, मान्छेको बोल्ने स्वतन्त्रतामा सरकारले प्रतिबन्ध लगाउनु हुँदैन, सोसल मिडियालाई प्रतिबन्ध लगाउनु हुँदैन, त्यसलाई नियमन चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि आइरहेको छ। यसै कुरालाई मध्यनजर गर्दै केही दिन अगाडि केही अधिवक्ताहरूले चाहिँ गएर सर्वोच्चमा सरकारको निर्णय विरुद्धमा रिट पनि दर्ता गरिसकेका छन्। हुन त अहिले पनि टिकटक धेरैजनाले चलाइरहेको हामीले देख्न सक्छौँ। अझ उहाँहरूकै कुरालाई साथ दिने अथवा उहाँहरूकै कुरालाई मान्ने हो भनेदेखि जतिजनाले त्यहाँ अदालतमा रिट दायर गर्नुभएको छ उहाँहरूको भनाइलाई सापट्टि लिने हो भनेदेखि टिकटक मजाले लिगल्ली नै खुल्छ। जस्ट उहाँहरूको त्यो डेट आउन मात्रै बाँकी छ, भोलिसम्मको मात्रै टाइम उहाँहरूले वेट गरिराख्नु भएको छ, उहाँहरू त्यति कन्फिडेन्ट हुनुहुन्छ हैन। सो यसै विषयमा कुराकानी गर्नको लागि चाहिँ मैले रिट दायर गर्ने मध्येको एकजना दिनेश त्रिपाठी अधिवक्ता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नको लागि उहाँलाई मैले निमन्त्रणा गरेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र टिकटक के कारणले गर्दा खुल्नुपर्छ र बन्द गर्नुको कारण चाहिँ के हो, यो विषयमा कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
ओके, रिट हाल्नुभयो सरकारको निर्णय विरुद्धमा, टिकटक फिर्ता चाहियो भनेर।
धन्यवाद। हजुर हजुर हो।
नेपालीलाई खाना नभए पनि हुन्छ, अन्य थोक नभए पनि हुन्छ, टिकटक चाहिँ एनी how चाहियो, यही हो तपाईँहरूको माग?
मैले यो यसलाई यसो छ, यो टिकटकको मात्रै यो कुरो होइन। यो कुरो भनेको चाहिँ के हो भने यो इन्टायर यो सोसल मिडिया प्लेटफर्मको हो र त्योभन्दा पनि एउटा महत्त्वपूर्ण कुरा के हो भने नागरिकको एउटा संवैधानिक र लोकतान्त्रिक अधिकारको कुरा हो। सरकारले के गर्यो भने नागरिकको स्वतन्त्रतामाथि आघात गर्यो। हामी एउटा लोकतान्त्रिक प्रणालीमा छौँ। लोकतन्त्रले पेटको स्वतन्त्रता पनि ग्यारेन्टी गर्छ, मान्छेको चाहिँ के हो भने खाना लाउन पाउने अधिकार पनि ग्यारेन्टी गर्छ र साथसाथै चाहिँ के छ भने लोकतन्त्रले नागरिकको एउटा मस्तिष्कको विकास अर्थात् विचारको स्वतन्त्रता, सूचनाको अधिकार र स्वतन्त्रता र त्यसको लागि चाहिँ एउटा मिडियाको फ्रिडम चाहिँ एकदमै आवश्यक छ। र एउटा कुरा अध्ययनहरूले के देखाएको छ भने बन्द समाजमा जहाँ सूचनाको आदान प्रदान हुन सक्दैन, सूचना प्रतिबन्धित हुन्छ, सरकारले गरेका खराब कामहरू, कुशासनका कुराहरू जबसम्म मिडियामा आउँदैन तबसम्म नागरिकको आर्थिक अधिकार पनि अर्थात् चाहिँ के छ भने रोटीको अधिकार पनि सुरक्षित हुँदैन। त्यस कारण रोटीको अधिकारको सुनिश्चितताका लागि पनि के छ भने बोल्ने अधिकार, नागरिकको चाहिँ अभिव्यक्तिको स्वतन्त्रता चाहिँ सुनिश्चित हुनु जरुरी छ। अमर्त्य सेन भनेको एउटा नोबेल प्राइज विनर एउटा चाहिँ साइन्टिस्ट थिए, अर्थशास्त्री थिए।
तर त्यहाँ त
उनले उनको रिसर्चले यो देखाएको छ कि जहाँ सूचना र प्रेस स्वतन्त्रता चाहिँ कुण्ठित हुन्छ त्यहाँ चाहिँ नागरिकको अरू अधिकारहरू पनि कुण्ठित हुन्छ। त्यस कारण के हो भने यो चाहिँ खालि यो खान पाएन तर टिकटक चाहियो भन्ने यो यति सजिलो भाष्य निर्माण गर्न मिल्दैन। यो भनेको चाहिँ एउटा larger things are at stake, किनभने नागरिकको एउटा फ्रिडमसँग, स्वतन्त्रतासँग र त्यसमा पनि के छ भने जस्तो भन्नुहोस् न, संविधानको धारा 19 ले के व्यवस्था गर्यो भने प्रिन्ट मिडियाको मात्रै ग्यारेन्टी गरेन, इलेक्ट्रोनिक मिडिया जस्तो अनलाइन भयो, तपाईँहरूको युट्युब भयो, हरेक मिडियाहरूको एउटा चाहिँ स्वतन्त्रताको त्यसको प्रत्याभूति गर्यो। अर्थात् के छ भने सरकारले त्यसलाई पूर्व प्रतिबन्ध लगाउन सक्दैन, त्यसलाई अपहरण गर्न सक्दैन र अभिव्यक्तिको स्वतन्त्रता पनि खोज्न सक्दैन। अब यदि यो गर्ने हो भने सरकारले दुईटा काम गर्नु पर्यो, कि त अब संविधानबाट धारा 19 चाहिँ डिलिट गर्नु पर्यो, धारा चाहिँ 17(2) क त्यो पनि डिलिट गर्नु पर्यो, धारा 27 सूचनाको अधिकार त्यो पनि संविधानबाट हटाउनु पर्यो र यदि त्यो नगर्ने हो भने मुलुकमा चाहिँ इमर्जेन्सी लगाउनु पर्यो। इमर्जेन्सीमा मात्रै केही सीमित समयका लागि नागरिकका अधिकारहरू निलम्बित हुन सक्छन् र त्यो पनि एकदमै औचित्य र आवश्यकताको आधारमा एकदमै विवेकपूर्ण तरिकाले, त्यसमा पनि एउटा समानुपातिकताको सिद्धान्त भन्छ। अर्थात् चाहिँ के छ भने अन्नेसेसरी मानिसको नागरिकको स्वतन्त्रतामा चाहिँ के छ भने बन्देज लाग्न सक्दैन, प्रतिबन्ध लगाउन मिल्दैन।
ओके, तपाईँले यति भनिराख्दा नि, त्यहाँ फ्रिडमको कुरा गरिराख्दा होइन, वाक स्वतन्त्रताको कुरा गरिराख्दाखेरि होइन, प्रेस स्वतन्त्रताको कुरा गरिराख्दाखेरि त्यहाँभित्र भएका विकृति विसङ्गतिहरूलाई त तपाईँले देखिराख्नु भएको होला नि त।
हजुर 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 हजुर।
पछिल्लो समय टिकटकै कारणले गर्दाखेरि धेरैजना नेपाली युवाहरू जो चाहिँ विदेशमा यहाँको नेपालको ऋण तिर्नको लागि गएका छन्, उनीहरूले उक्साहटमा आएर अथवा त्यही किसिमको माहौल त्यहाँ सृजना गराइएर महिनाभरि कमाएको पैसा क्षणभरमै सकाएर वर्षौँदेखि बाहिरै भएको पनि छ। साथै त्यही कारणले गर्दा धेरैको घर बाहर विहीन पनि भएको छ, सम्बन्ध विच्छेद भएको छ, धेरै क्राइम पनि भएको छ क्या त्यहाँभित्रबाट।
अब यसलाई यसरी बुझौँ। पहिलो कुरा त के हो भने अहिले मेरो जुन रिट छ त्यसको एउटा प्रमुख माग के पनि छ भने एउटा त अब अफकोर्स सोसल मिडियाहरूलाई यो चाहिँ सुचारू रूपमा यो फङ्सन गर्न दिनु पर्यो एक। अर्को कुरा के पनि छ भने एउटा चाहिँ विशेषज्ञहरूको एउटा चाहिँ टास्क फोर्स बनाउनु पर्यो र त्यो टास्क फोर्स बनाएर त्यो विशेषज्ञले यसको सारा पक्षहरूको, तपाईँले भने जस्तो यो सबै पक्षहरूको चाहिँ अध्ययन गर्छ र यसको चाहिँ नियमन गर्नका लागि, जस्तो नियमन गर्नका लागि कस्ता कस्ता किसिमको कानुनी बन्दोबस्त चाहिन्छ, कस्तो किसिमको संयन्त्रहरू चाहिन्छ, त्यसको बारेमा उसले गरेको सिफारिसको आधारमा आवश्यक कानुनहरू चाहिँ निर्माण गर्नुपर्छ, गरियोस् भनेर त्यो पनि मैले अदालतसँग माग गरेको छु।
र यो चाहिँ के हो भने तपाईँले भन्नु नि टिकटकले यस्तो गर्यो त टिकटकले मात्रै होइन, अहिले जुन साइबर ब्युरोको जुन प्रहरीको जुन तथ्याङ्क छ त्यहाँ के भन्छ भने सबैभन्दा बढी दुरुपयोग चाहिँ यो फेसबुक चाहिँ मेसेन्जरबाट भएको रहेछ र त्यसमा बढी उजुरी परेको छ। भनेपछि या त हामीले के भन्नु पर्यो भने कि सबै यो सोसल मिडिया प्लेटफर्म के त सबै प्रतिबन्धित गर्नु पर्यो। हामीले कुनै पनि सोसल मिडिया चाहिएन, हामीलाई चाहिँ फेसबुक पनि चाहिएन, ट्विटर पनि चाहिएन, हामीलाई चाहिँ टिकटक पनि चाहिएन, हामीलाई लिङ्कडिन पनि चाहिएन, इन्स्टाग्राम पनि चाहिएन र अनलाइन पत्रिकाहरू पनि चाहिएन, किनभने अनलाइनमा पनि त जथाभावी लेखिरहेछ, मान्छेको चरित्र हत्या गरिरहेछ। युट्युबले पनि अब हरेक चाहिँ श्रीमान श्रीमतीको झगडादेखि लिएर जम्मै पर्सनल कुराहरू पनि लगेर देखाइरहेको छ मर्यादाहीन ढङ्गले। कति ट्विटरहरूमाथि चाहिँ के छ भने रिपोर्टहरू आएको छ।
त्यसलाई त हेर्ने त प्रेस काउन्सिल छ नि त, हेरिरहेछ त, साइबर ब्युरोले हेरिरहेछ, प्रेस काउन्सिलले हेरिरहेछ।
हो होइन, सुन्नुहोस् न, हो होइन हो, त्यसमा यसमा पनि के हो भने यसमा पनि साइबर ब्युरोले हेर्न सक्छ। साइबर ब्युरोले को काम नै त्यही हो।
अनि कतिवटा हेरेर साध्य हुन्छ?
होइन
तपाईँ लाइभमा हुन्छ नि इमोसनल बनाएर भिख माग्नेको कुरा गर्नुहुन्छ कि अर्को कुरो भनेको जस्तो लाइक हुन्छ नि अर्को किसिमले एउटा सम्बन्ध उनीहरूसँग बनाएको जस्तो गरेर ब्ल्याकमेलिङ तरिकाले उनीहरूसँग त्यो पैसा असुल्नको लागि अथवा गिफ्ट लिनको लागि गरेको कन्भर्सेसनलाई हेर्छ कि त्यहाँ नाङ्गिने चर्ती कलाको लागि हेर्छ कि अथवा के के कुरा यो सम्भव हुन्छ, पोसिबल हुन्छ यो सबै हेर्नलाई?
होइन होइन यस्तो छ, होइन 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 यस्तो छ क्या, यो चाहिँ सोसल मिडिया प्लेटफर्महरू खालि फेरि मान्छेले खालि टिकटक अहिले ब्यान भयो अनि फेरि टिकटकको विरुद्धमा खनिरहेको छन्, अरू अरू सोसल मिडिया प्लेटफर्मको पनि त्यति नै दुरुपयोग भएको छ।
यो अहिले समाजमा उठेको क्वेसन यो छ अहिले।
र मैले के भन्ने गरेको छु भने यो होइन, गर्दैन, कसरी पनि गर्दैन।
जस्तो फेसबुकले त सेन्सर गर्छ नि।
एउटा मैले एउटा के भन्ने गरेको छु भने अहिले मेरो अध्ययनले के देखाएको छ भने चारवटा क्याटेगोरीका मान्छेहरू छन् जो यो सोसल मिडियालाई प्रयोग गर्छन्। पहिलो क्याटेगोरी के छ भने जसले त्यसको रचनात्मक प्रयोग गर्छ। रचनात्मक प्रयोग इन the sense सरकारको गरेका चाहिँ कुशासनका कुराहरू, भ्रष्टाचारका कुराहरू, बेथितिका कुराहरू त्यसलाई उजागर गर्नका लागि यो चाहिँ सोसल मिडिया प्लेटफर्मलाई युज गर्छ। एउटा क्याटेगोरी भयो। अर्को क्याटेगोरी के छ भने यो चाहिँ प्रतिभाहरूको, कलाकारहरूको, उनीहरूले चाहिँ आफ्नो कलालाई निखार्नको लागि त्यसको प्रयोग गरिरहेका छन्। तेस्रो क्याटेगोरीका मान्छेहरूले आफ्नो बिजनेस प्रमोसनको लागि, एडभर्टिजको लागि त्यसको प्रयोग गरिरहेका छन्। चौथो क्याटेगोरीको कस्तो छ भने त्यो चाहिँ आपराधिक चरित्रका व्यक्तिहरू छन्, तपाईँले भने जस्तो, जसले चाहिँ के हो भने सामाजिक संवेदनशीलतालाई पनि प्रवाह नगरेर, कम्युनिटी स्ट्यान्डर्डलाई प्रवाह नगरेर, जुन सामाजिक मूल्य र मान्यता मर्यादाको पनि ख्याल नगरेर त्यसको चाहिँ दुरुपयोग गरेका छन्। अब राज्यको काम के हो भने यो पहिलो तिनवटा क्याटेगोरीको जुन स्पिच छ, अफकोर्स एउटा लोकतान्त्रिक समाजमा त्यो चाहिँ एउटा भ्यालिड स्पिच हो, प्रोटेक्टेड स्पिच भन्छ, त्यसलाई चाहिँ प्रोटेक्ट गर्नु पर्यो, त्यसलाई चाहिँ सञ्चालन गर्न दिनु पर्यो। चौथो क्याटेगोरीका राज्य त्यसैको लागि त छ नि, त्यो चौथो क्याटेगोरीकालाई चाहिँ के हो भने अब चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो। हरेक कुराको चाहिँ के हो भने दुरुपयोग जे कुराको पनि हुनसक्छ, चिनी पनि धेरै खायो भने गुलियो हुनसक्छ, ए तितो हुनसक्छ। र एउटा कुरा के छ भने यस्तो खालको तर्क दिन थाल्ने हो भने अब भोलि चाहिँ कसरी भन्ला होइन यो मोटर चलाउँदाखेरि त एक्सिडेन्ट हुँदो रहेछ, त्यसैले मोटरै चलाउनु भएन। एक्सिडेन्टलाई कसरी रोक्ने, कसरी सडकलाई बढी सुरक्षित बनाउने, त्यतातिर पनि हाम्रो सोच हुनु पर्यो। त्यस कारण के छ भने सोसल मिडियाको दुरुपयोग भएको छ, यो कुरा यथार्थ हो, त्यो सत्य हो, त्यो कुरासँग म सहमत छु। तर यसको के हो भने यसको चाहिँ नियमन हुनु पर्यो, यसलाई चाहिँ नियन्त्रण, यसको कन्टेन्टलाई, यसमा भएको सामग्रीलाई चाहिँ नियमन गर्नु पर्यो। तर प्लेटफर्म जस्तो भनौँ न, टिकटक भन्नुहोस्, फेसबुक भन्नुहोस्, ट्विटर भन्नुहोस्, यसले आफै कुनै कुराको चाहिँ प्रसारण वा प्रसारण गर्दैन। जस्तो तपाईँको मिडिया छ, तपाईँले अन्तर्वार्ता लिनुहुन्छ, त्यो प्रसारित गर्नुहुन्छ। अब तर चाहिँ के छ भने टिकटक भन्नुहोस्, फेसबुक भन्नुहोस्, त्यसले त आफैले कुनै प्रसारण गर्ने त होइन, इन्टरनेट आफैले कुनै प्रसारण गर्ने त होइन। त्यस कारण के छ भने माध्यमलाई त नियन्त्रण गर्न मिल्दैन, त्यसमा छापिने सामग्रीलाई नियन्त्रण गर्नु पर्यो र त्यसमा त्यसको दुरुपयोगकर्ताहरूलाई चाहिँ कानुनको दायरामा ल्याउनु पर्यो, दण्डित गर्नु पर्यो। राज्य त्यसैको लागि चाहिएको छ।
तपाईँको विचारमा
राज्यको काम नै के हो भने असल मानिसहरूलाई खराब मानिसहरूबाट सुरक्षित गर्नु पर्यो, अपराधबाट सुरक्षित गर्नु पर्यो र एउटा नागरिकको एउटा चाहिँ सुरक्षा, नागरिकको चाहिँ यो खराब समाजको पतन हुनबाट रोक्ने कुरामा चाहिँ राज्यको चाहिँ दायित्व हुनु पर्यो। राज्यले त्यसको प्रभावकारी ढङ्गले त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नु पर्यो, नियमन गर्न सक्नु पर्यो।
तपाईँले भनेको कुरा कानुनी सम्मत अनुसार त ठिकै हो, सबैजनाले एनालाइसिस गर्ने पनि यसरी नै हो, तर के हाम्रो राज्यले त्यो गर्न सक्छ त?
हजुर हो।
किनभने यहाँ विभिन्न घुसकाण्ड भइरहेको छन् होइन, विभिन्न यहाँ चर्तीकलाहरू निस्किरहेको छन्, हत्यारालाई अहिलेसम्म पक्रिन सकेको छैन होइन, विभिन्न काण्डहरू अहिले यो नामै भन्न थाल्यो भने कति लामो जान्छ पनि थाहा हुँदैन, त्यति धेरै लिस्टहरू नेपालीहरू बोकेर बसिरहेका छन्, त्यो कुरालाई समात्न सकिरहेको छैन, तिनीहरूलाई कानुनीको दायरामा ल्याउन सकिरहेको छैन। अब यो टिकटकमा भएको विकृति जसले हेर्दाखेरि नर्मल लाग्न सक्छ, सानो लाग्न सक्छ, तर त्यसले चाहिँ भित्रभित्रै भुसमा आगो सल्केको जस्तो गरेर सल्केर कसैको घर तहस नहस पारेको छ, कसैको जिन्दगी तहस नहस पारेको छ भनेपछि यसलाई नियन्त्रण गर्न सक्ला त?
अब एउटा पहिला कुरा ठिक छ, तपाईँको तर्कलाई मान्यो भने ल ठिक छ, यसलाई नियन्त्रण गरौँ, तर के राज्यसँग त्यो क्यापासिटी छ यसलाई चाहिँ कम्प्लिट बन्द गर्न सक्छ? जस्तो भन्नुहोस् न, ल ठिक छ टिकटक अहिलेलाई भयो, तर टिकटक पनि बन्द त गर्न सकेन, मान्छेले कुनै न कुनै माध्यमद्वारा गरेर हाल्दो रहेछ।
VPN प्रयोग गरे, के के प्रयोग गरे।
त्यस कारण एउटा कुरा के बुझ्नु पर्यो भने अहिलेको जब हामी चाहिँ ग्लोबल इन्फर्मेसन सोसाइटीमा छौँ, जब इन्टरनेटको कि त इन्टरनेटै ब्यान गर्नु पर्यो, जम्मै 5-6 दिन 7-8 दिन पनि भएको छैन, सरकारले एउटा चाहिँ यो सामाजिक सञ्जालहरूको नियमनको लागि एउटा निर्देशिका लायो, त्यो निर्देशिका चाहिँ अहिले कार्यान्वयन नै भएको छैन। पहिला त कार्यान्वयन गर्नु पर्यो नि, पहिला त त्यसलाई चाहिँ नियमन गर्ने कोसिस गर्नु पर्यो नि, अनि त्यसपछि चाहिँ एक्सपर्टहरूको चाहिँ एउटा टिम बनाउनु पर्यो, त्यसबाट उनीहरूको के चाहिँ सिफारिस छ एउटा चाहिँ कुरो बुझेर गर्नु पर्यो नि। अहिले यो के अर्थ भयो त? अहिले यसलाई बन्द गर्न खोज्यो बन्दै भएन, त त्यस्तो पनि हास्यास्पद काम गर्नुहुन्छ। त्यसले त सरकार कति फितलो कमजोर र कति यो हास्यास्पद रहेछ भन्ने कुरा झन् प्रकट भएन, त्यसले नेपालको अन्तर्राष्ट्रिय बेइज्जती भएन। इन्टरनेसनल म्यासेज के भयो? नेपालको सरकार कस्तो कुनै प्लानिङ कुनै होमवर्क होइन, कति हास्यास्पद भयो, हामी चाहिँ प्रतिबन्धित भयो, कहाँ प्रतिबन्धित?
टिकटकले त लेटरै पठाइसक्यो नि होइन?
प्रतिबन्धितै भएन। त्यस कारण एउटा कुरा के बुझ्नु पर्यो भने अहिले यो टेक्नोलोजीको म्यासिभ डेभलपमेन्ट भएको युगमा तपाईँले चाहिँ के छ भने यो टेक्नोलोजीलाई चाहिँ पुरै प्रतिबन्धित गर्नै सक्नुहुन्न, त्यो बियोन्ड your capacity, त्यो कसैले पनि गर्न सक्दैन। त्यस कारण के छ भने यो यस्तो फुच्चे गेममा लाग्नु हुँदैन, कुरो बुझेर गर्नु पर्यो र त्यसका लागि चाहिँ के छ भने आवश्यक कानुनी प्रबन्धहरू गर्नु पर्यो। कानुन तोड्नेहरूलाई अफकोर्स त्यो चाहिँ जिरो टलरेन्स, उनीहरूलाई चाहिँ अनिवार्य रूपमा चाहिँ कानुनको दायरामा ल्याउनै पर्ने हुन्छ। र जो असल प्रयोगकर्ताहरू छन्, असल प्रयोगकर्ताले त राज्यले चाहिँ के छ भने संरक्षण गर्नु पर्यो नि। आज सोसल मिडियाको प्रयोग गरेर कति कलाकारहरू जन्मिए, कति यो स्मल बिजनेसहरूले यो चाहिँ महिलाहरूले कति आफ्नो प्रडक्टहरूलाई चाहिँ के छ भने प्रमोट गर्न पाए, कि ठुला पत्रिकामा चाहिँ विज्ञापन दिनलाई उनीहरूसँग पैसा हुँदैन र तर के छ भने उनीहरूले फ्री अफ कस्ट जस्तोमा चाहिँ सोसल मिडियामा चाहिँ आफ्नो एडभर्टिज गर्न सक्छन्। त्यसै गरी के छ भने कति चाहिँ के छ भने उपयोगी सूचनाहरू चाहिँ के छ भने हामी सोसल मिडियाको माध्यमले कतिवटा डक्टरहरू जसले चाहिँ के छ भने सोसल मिडियामा आएर हामीले बताउनुहुन्छ कि यो डायबिटिज रोक्न यो गर्नुपर्छ, यही कोभिडकै बेलामा सोसल मिडियामा कति सारा इन्फर्मेसन त हामीले त्यहाँबाटै लिन्थ्यौँ कि डक्टरहरूले आएर चाहिँ के छ भने त्यहाँ बताउँथे यसरी चाहिँ कोभिडबाट बच्ने भनेर, होइन। अनि भनेपछि चाहिँ के छ भने त्यो त्यसको चाहिँ रचनात्मक उपयोगलाई कुनै चिजमा यदि मानिलिनुहोस् 90% त्यसको फाइदा छ, 80% फाइदा छ भने त्यो 10% जुन हानिकारक तत्त्व छ त्यसलाई कसरी चाहिँ न्यूनीकरण गर्ने त्यतातिर पो राज्यको ध्यान जानु पर्यो। त्यसलाई कम्प्लिट ब्यान गर्ने। त्यो भनेको एउटा कुरा के बुझ्नु पर्यो भने हामी एउटा लोकतान्त्रिक समाजमा छौँ, खुला समाजमा छौँ, हामीसँग लिखित संविधान छ, हाम्रो संविधानले इजाजत नगरेको कुरो गर्न पाइँदैन। जसो सरकारले के गर्यो भने हुकुमी शैलीमा गर्यो, हामी राणा शासनमा छौँ, उहाँहरूले चाहिँ के छ भने संविधानको कुन धाराले टेकेर यो चाहिँ प्रतिबन्ध लगाउनु भयो, कुनै धारै टेकिएको छैन। अब सामाजिक खलल पुग्यो भन्नुभयो, त्यसको डाटा कहाँ छ, के अध्ययन भएको छ, कुन चाहिँ एक्सपर्टहरूले रिपोर्ट दिएको छ? उहाँले भन्ने बेलामा टिकटक भन्नुभयो, पछि साइबर क्राइम ब्युरोको चाहिँ रिपोर्टले देखायो होइन कि मेसेन्जरको बढी दुरुपयोग भएको रहेछ भने त सरकारको चाहिँ के छ भने यो हास्यास्पद एउटा चरित्र त बाहिर बाहिर हुँदा नि सरकारको के इज्जत भयो त? त यस्तो खालको चाहिँ के छ भने हास्यास्पद काम पनि गर्न हुन्छ। त्यसमा पनि अब ब्यान गरेको भने सबै चलिरहेछ।
अब तपाईँको विचारमा चाहिँ टिकटकमा जस्तो प्रतिबन्ध लगाउनु पर्ने अथवा कारबाहीको दायरामा ल्याउनु पर्ने पोइन्ट वाइज रूपमा भन्नुपर्दाखेरि त्यहाँ भएको गलत प्रवृत्तिहरू चाहिँ के के छन्?
अब गलत प्रवृत्ति अफकोर्स यसमा चाहिँ के हो भने यो अश्लील सामग्रीहरू, सामाजिक रूपमा आपत्तिजनक सामग्रीहरूको प्रसारण प्रसारण भइरहेको छ। टिकटक मात्र होइन, अरू मिडियममा है, सबै सोसल मिडियामा। म खालि यो एउटा टिकटकलाई मात्रै म दोष दिन चाहन्न, सबैमा त्यो भइरहेको छ। त्यस कारण के हो भने पहिलो कुरा त के छ भने प्लेटफर्मलाई होइन, त्यसको सही सामग्रीलाई चाहिँ के छ भने नियमन गर्नु पर्यो। अर्थात् त्यो सामग्री त्यस्तो दुरुपयोगकर्ताहरूलाई अब कानुनको दायरामा ल्याउने हो कि उनीहरूलाई कानुनको कठघरामा उभ्याउने हो, कस्ता कस्ता किसिमको संयन्त्रहरू बनाउने हो, त्यसमा चाहिँ यो साइबर सेक्युरिटीको सिस्टमहरू कस्तो डेभलप गर्नुपर्ने हो, त्यो चाहिँ के छ भने अब त्यो चाहिँ साइबर सेक्युरिटीको एक्सपर्टहरूलाई पनि राख्नु पर्यो। त्यसमा चाहिँ के हो भने अरू यसका समाजशास्त्रीहरू, अरू चाहिँ मिडिया एक्सपर्टहरू, सबै एउटा एक्सपर्टहरूको, इन्टरनेट एक्सपर्टहरूको, डोमेन एक्सपर्टहरूको, यो इन्टरनेसनल यो सोसल साइट मिडियाको एक्सपर्टहरूको, यो सबैको एउटा चाहिँ एक्सपर्टहरूको टास्क फोर्स बनाएर तिनीहरूले एउटा जुन अध्ययन, एउटा अदालत के छ भने कुनै पनि राज्यले निर्णय गर्दाखेरि हचुवाको भरमा निर्णय गर्नु हुँदैन, किनभने त्योसँग लार्जर पब्लिक इन्ट्रेस्ट जोडिएको हुन्छ। संविधानलाई, कानुनलाई सबैलाई ध्यानमा राखेर गर्नुपर्ने हुन्छ। हचुवाको भरमा चाहिँ जथाभावी चाहिँ के छ भने मनचिन्ते आधारमा गर्नु हुँदैन। त्यो चाहिँ के छ भने अहिले जस्तो राज्यले गर्यो त्यो स्वेच्छाचारी गर्यो। त्यस कारण के छ भने त्यो सबै एउटा चाहिँ इन्फर्मड डिसिजन लिनुपर्छ। एउटा चाहिँ एक्सपर्टहरूको रेकमेन्डेसनको आधारमा त्यो एउटा चाहिँ निर्णय लियो भने यसको चाहिँ के छ भने समस्या चाहिँ के छ भने कन्टेन्टको हो, त्यसमा प्रकाशित हुने सामग्रीको हो, प्लेटफर्म आफैको केही पनि होइन। जस्तो अमेरिकामा एउटा मुद्दा पर्यो होइन, यो इन्टरनेटै ब्यान गर्नुपर्छ, सुरु सुरुमा इन्टरनेट आएपछि सर्वोच्च अदालतले भने त्यो इन्टरनेट ब्यान गर्न मिल्दैन, त्यो इन्टरनेटको कसैले दुरुपयोग गरेको छ भने त्यसलाई नियमन गर्नु पर्यो, त्यसलाई चाहिँ दायरामा ल्याउनु पर्यो। त्यस कारण के छ भने अब कुनै पनि सोसल मिडियाले आफैले केही प्रकाशन पनि गर्ने होइन, प्रकाशन पनि गर्ने होइन, प्रसारण पनि गर्ने होइन।
अब तपाईँहरूले यसको विरुद्धमा, सरकारको निर्णय विरुद्धमा त्यो चाहिँ बदर हुनुपर्छ भनेर मुद्दा हालिसक्नु भएको छ।
हजुर हजुर,
हामीले थाहा पाएअनुसार लगभग 10-11 जना वकिलहरू त्यो बेलामा हुनुहुन्थ्यो, तर तपाईँहरूले आफ्नै तरिकाले दिएँ भनेर भन्नुभयो, तपाईँको पर्सनल आफ्नो तरिकाले।
होइन यस्तो छ, जस्तो होइन यस्तो छ।
कि तपाईँहरूको त्यो मिल्न सक्ने थिएन कि कस्तो, कि किन त्यो?
अब यस्तो हुन्छ कि अब होइन एजेन्डा यस्तै हो, तर के हुन्छ भने अब मैले आफ्नो एउटा रिट तयार गरेँ, उहाँहरूले आफ्नो गर्नुभयो, तर त्यसको लार्जली हेर्दाखेरि अब विषयवस्तु एउटै हो, सबैको माग चाहिँ त्यसलाई बदल गर्ने हो, सबैको रिट मैले पढेको छैन।
आखिर एजेन्डा त एउटै हो नि त।
तर कहिलेकाहीँ के हुन्छ भने जस्तो संसद विघटन भयो त्यसमा पनि एकभन्दा बढी रिटहरू पर्न सक्छ, त्यो केही छैन, त्यसको कम्बाइन हेरिङ हुन्छ। र अब माग विषयवस्तु पनि विभिन्न तरिकाले विषयवस्तु एउटै हो। र जस्तो मैले एउटा प्रश्न के पनि उठाएँ भने एक्सपर्ट टास्क फोर्सको, अब अरूले उठाउनु भएको छ कि छैन मलाई थाहा छैन। त्यस कारण के हुन्छ भने दुईवटा कुरा गरेँ मैले, एउटा त यो जुन अहिले टिकटकलाई बन्द गरेको त्यो खुला गर्नु पर्यो, अर्को चाहिँ के हो भने यो अरू सोसल मिडिया प्लेटफर्महरूमा पनि यो चाहिँ सरकारले प्रतिबन्ध लगाउन सक्छ। यो टेस्ट केसको रूपमा पनि सरकारले लिएको हुनसक्छ, भोलि यो सफल भएपछि अरूमा पनि प्रतिबन्धित गर्दै जाने पनि हुनसक्छ। त्यस कारण अरू सोसल मिडिया प्लेटफर्मलाई पनि चाहिँ बन्द नगर्नु र एक्सपर्टहरूको चाहिँ एउटा टास्क फोर्स बनाउनु र त्यसले एउटा व्यापक अध्ययन गरेर एउटा निश्चित समयभित्र दिएको चाहिँ अध्ययन सिफारिसको आधारमा चाहिँ के छ भने राज्यले आवश्यक कानुन, आवश्यक निर्देशिका र आवश्यक संयन्त्रहरू बनाउनु यसको नियमनको लागि भनेर, ताकि चाहिँ के छ भने हामीले यसको रचनात्मक पक्षबाट फाइदा लिन सकौँ, यसको दुरुपयोग र खराबीहरूबाट बच्न सकौँ। त्यसको लागि चाहिँ राज्यले चाहिँ अब आवश्यक चाहिँ कदम चाल्नुपर्ने हुन्छ। त्यो कुरा पनि मैले आफ्नो रिटमा त्यो माग राखेको छु।
ओके, तपाईँहरूले त्यो रिट दायर गरेको समाचार सम्प्रेषण भएसँगै इभन तपाईँकै वालमा पनि जुन स्ट्याटसहरू आयो त्यसमा धेरै जसोले तपाईँलाई गाली गरेका छन्, कम मात्राले तपाईँलाई सपोर्ट पनि गरेका छन्, होइन? त्यो पाटो आफ्नो बुझाइको पाटो रह्यो। त्यहाँनिरको एउटा गुनासो हामीले के देख्यौँ भनेपछि कोही पनि अन्यायमा परेको पीडित महिला हार गुहार माग्दै आउँदाखेरि तपाईँको लागि विदाउट फी म केस रिट लाइक दायर गरिदिन सक्छु अथवा लडिदिन सक्छु भन्ने हिम्मत नराख्ने निकम्मा वकिलहरू चाहिँ अहिले सरकारले गरेको निर्णय विरुद्धमा जुन गलत थियो, गलत प्रवृत्तिलाई रोक्नको लागि सरकारले राम्रो निर्णय गर्दा पनि त्यसको विरुद्धमा भाइरल हुनको लागि चाहिँ गए भन्ने एउटा आरोप छ तपाईँहरूलाई, के भन्नुहुन्छ यो विषयमा?
होइन अब यो होइन यस्तो छ, यो कुराहरू चाहिँ एकदमै मूर्खतापूर्ण कुरा हो। पहिलो कुरा त के हो भने यो एउटा लार्जर एउटा पब्लिक इस्यु हो, नागरिक स्वतन्त्रताको इस्यु हो। र तपाईँले जुन महिलाको कुरा गर्नु हो, मैले त्यस्तो धेरै महिलाको यही अस्ति भर्खरै एक हप्ता पनि भएको छैन, रिगलको केस फ्री अफ कस्ट लडेको हो नि, त्यहाँ कुनै उहाँले कुनै फी दिएको होइन नि त, होइन, उहाँको केस त फ्री अफ कस्ट लडेको हो। त्यत्रो उहाँ हत्याकाण्ड भयो रुकुममा, म आफ्नै पैसा खर्च गरेर हामी पुगेँ, होइन? त्यो त्यस्तो त्यस्तो कतिवटा केस छ। कोभिडको बेलामा कतिवटा चाहिँ जनहित याचिका जसमा चाहिँ के छ भने नागरिकले चाहिँ उपचार पाएन, अक्सिजन पाएन, कतिवटा मुद्दा तपाईँ आफै तपाईँ नै आउनुहुन्थ्यो, कतिवटा लडेको छ। त्यस कारण के छ भने यो भन्नु यो अनावश्यक यो चाहिँ लान्छना हो। र त्यसमा पनि हामी जस्तो वकिल जहिले पनि एउटा पब्लिकको इस्युमा जहिले पनि लड्ने व्यक्ति हो, जहिले पनि बोल्ने। जस्तो माइतीघर मण्डलामा त्यहाँ चाहिँ प्रतिबन्धित गर्दाखेरि मैले खुलाएको, मेरै रिटले खुल्यो। लास्ट इयर निर्वाचन आयोगले अब यो नो not again लेख्न पाइँदैन नेताहरूको विरुद्धमा, त्यसलाई साइबर कानुन लगाएर थुन्नु भन्दाखेरि मैले नै त्यो मुद्दा हालेको थिएँ। त त्यस्ता अब सबै फेरिस दिनु जरुरी छैन। कतिवटा महिलाहरूको, बालबालिकाहरूको, जस्तो भन्नुहोस् न, अब यो के भन्छ, एकजना यो महिला बहिनी एकजना बलात्कृत हुनुभयो एकजना इन्जिनियरबाट, त्यो मुद्दा अहिले थुनामा पठाउनु, त्यो मुद्दा मैले फ्री अफ कस्ट लडिरहेको छु, अहिले त्यो उच्च अदालतमा चल्दैछ। त्योभन्दा अगाडि अर्को, त्यस कारण के छ भने यो चाहिँ बकवासपूर्ण कुरा हो, कुरो नबुझेर गरेको कुरा हो, मान्छेलाई नचिनेको कुरा हो।
ओके।
र खास गरेर मैले त जस्तो भन्नुहोस् न, आलमकै केसमा मैले गएर चाहिँ के छ भने थुनामा राख्नुपर्छ भने मैले नै बहस गरेको छु। त जहाँ पनि चाहिँ के छ भने गम्भीर सामाजिक अन्याय भएको छ, आरती शाहको मुद्दा म फ्री अफ कस्ट लड्न गई लडिरहेको छु भनेपछि अब यो कुरा यस्तो कुरा गर्नु चाहिँ के छ भने त्यो एकदमै चाहिँ बदनियतपूर्ण छ र यसमा कुनै सत्यता छैन र एकदमै दुष्टतापूर्ण अभिव्यक्तिहरू हुन् र यो चाहिँ यस्तो कुरामा कुनै सत्यता छैन।
ओके, अब जस्तो तपाईँहरूले रिट दायर गर्नु भएको छ, अब खुल्छ टिकटक?
अब यस्तो छ, अब एउटा संविधान र कानुनलाई ध्यानमा राखेर मैले अब सिरिज अफ मुद्दाहरू हालेको छु। अब अहिलेसम्म अदालतले संविधान र कानुनलाई टेकेरै आदेश निर्णय गर्दै आएको छ, फैसला गर्दै आएको छ। अदालत, म एउटा आफै वरिष्ठ अधिवक्ता हुँ, अदालत एउटा इन्स्टिट्युसन हो, डेमोक्रेटिक इन्स्टिट्युसन हो र त्यसले एउटा त्यसको विश्वसनीयतामाथि, त्यसमाथि मलाई पूर्ण विश्वास छ। र अब अहिले नै अदालतले फैसला यसमा के बोलिसकेको छैन, यस्तो गर्नै पर्छ भनेर बोल्न अब त्यति मिल्दैन हामीले। तर एउटा कुरा के छ भने मलाई अदालतप्रति विश्वास भएरै, त्यो इन्स्टिट्युसनका प्रति विश्वास भएरै मैले यो रिट हालेको छु।
कतिको कन्फिडेन्ट हुनुहुन्छ तपाईँले हालेको रिटले चाहिँ सफलता पाउँछ भनेर?
होइन, अब होइन, यस्तो छ, पहिलो कुरा यस्तो छ कि सफलता यस्तो हुन्छ कि हामीले चाहिँ जायज कुरालाई, यदि आफूलाई कुनै कुरा जायज लाग्दछ भने त्यो कुरा चाहिँ एउटा अदालतमा प्रस्तुत गरिदिने हो। तपाईँले म एउटा उदाहरण दिउँ, जब यो संसद भङ्ग भएको थियो, मैले रिट लिएर गएका थिएँ त सबै मेरा साथीहरू, इभन मिडियाका साथीहरूले पनि प्रश्न गर्थे, तपाईँ बेकार दुःख पाउनुभयो, ओलीले सबै सेटिङ मिलाइसकेको छ, सब सेटिङ मिलाइसकेको छ, कहाँ सर यो कहाँ कहाँ बदर हुन्छ, ओलीको सिफारिस कहीँ बदर हुन्छ? ओलीले निर्वाचन घोषणा गरेर 22 जना नयाँ मन्त्री थप्यो, मैले रिट लिएर गएँ, मैले यो त असंवैधानिक छ, यो बदर हुनु पर्यो, यो यसरी चाहिँ गर्न पाइँदैन। अनि सबैले मलाई भन्थ्यो, होइन तपाईँले कुरै बुझ्नु हुँदो रहेछ, नेपालमा बसेर नेपाल चिनेकै रहन्छ तपाईँ, सबै मिलाइसकेको छ ओलीले, सब सेटिङ मिलिसक्यो, तपाईँले चाहिँ के छ भने मन्त्रीको पद खुसिन्छ। तर अदालतले के छ भने 21 जना मन्त्री, 4 जना उप प्रधानमन्त्री थिए, गृहमन्त्री थिए, सारालाई एक झट्कामा जम्मैलाई पदमुक्त गरिदियो, होइन? संसद विघटन भएको थियो, संसद बहाल भयो र कसैलाई सुरुमा विश्वासै थिएन अदालतले यस्तो गर्छ। त्यस कारण एउटा कुरा के छ भने हामी यो जहिले पनि यस्तो प्रश्नहरू उठाउँछौँ, तर एउटा कुरा के छ भने हामीले आफूलाई जुन कुरो जायज छ त्यो प्रश्न उठाउन छोड्नु हुँदैन। रिजल्ट हाम्रो हातमा छैन, तर प्रयास हाम्रो हातमा छ। त्यस कारण के छ भने अब अहिले विचाराधीन मुद्दामा अदालतले यस्तो गरिहाल्छ होइन, कन्फिडेन्स होइन, त्यसलाई त्यसरी बोल्न मिल्दैन।
तपाईँ कन्फिडेन्ट चाहिँ हुनुहुन्न भोलि गएर के हुन्छ भन्ने कुरा?
त्यो हाम्रो पनि के हुन्छ भने हामी अदालतले यस्तै निर्णय गरिहाल्नुपर्छ भनेर त्यो केही कुरा कस्तो हुन्छ भने अदालतलाई त्यसरी दबाब पनि दिन मिल्दैन, बुझ्नु भएन? त्यसको हाम्रो पनि एउटा कोड अफ कन्डक्ट छ, बुझ्नु भएन? कन्फिडेन्ट नभएर मुद्दा म रिट लिएर जान्थेँ, तर यो कुरा भन्दै हिँड्नु हुँदैन, बुझ्नु भएन? त्यो कुरा चाहिँ के छ भने आफ्नै मैले एउटा चाहिँ जायज प्रश्न होइन, भोलि नै हुन्छ, भोलि नै यसको सुनवाईको मिति तोकिएको छ, भोलि नै हुन्छ।
यो कहिलेसम्म आउँछ सर यसको रिजल्ट चाहिँ? भोलि नै हुन्छ है? ओके ओके, हुन्छ। अमूल्य समय र संवादको लागि धेरै धेरै धन्यवाद। अन्तिममा मैले सोध्न छुटाएको, तपाईँलाई भन्न मन लागेको र तपाईँको शुभचिन्तकहरूलाई केही भन्न चाहनुहुन्छ?
होइन, अब एउटा कुरा के छ भने यो हामी एउटा लोकतान्त्रिक समाजमा छौँ। एउटा के छ भने हामी जहिले पनि आफ्नो स्वतन्त्रता गुम्दाखेरि त्यसमा हर्षित हुने, त्यसमा ताली बजाउने चाहिँ गर्नु हुँदैन। हामीलाई व्यक्तिगत रूपमा म अब टिकटक मलाई चलाउन पनि आउँदैन, म जाँदा नि जान्दिनँ, तर एउटा चाहिँ भोल्टियरले के भन्थे भने, भोल्टियर भन्ने एउटा दार्शनिक थिए कि म तपाईँको विचारसँग असहमत हुँला वा सहमत हुँला, धेरै विषयमा म तपाईँको विचारसँग असहमत छु, तर तपाईँले आफ्नो कुरो बोल्न पाउनुपर्छ भन्ने कुराको लागि चाहिँ म सधैँ लड्ने छु भनेको थिएँ। त्यस कारण के हुन्छ भने यो जुन प्लेटफर्म छ, एउटा नागरिक अभिव्यक्तिको जुन कुरो छ, कहिलेकाहीँ के हुन्छ भने तपाईँ त्यसमा असहमत हुन सक्नुहुन्छ, तर एउटा सभ्य समाजमा, लोकतान्त्रिक समाजमा जस्तो तपाईँले भन्नुभयो भने एक थरीले गाली गलौज गर्छन्, अशिष्ट छन्, बुझ्नु भएन। अब टिकटकको दुरुपयोग भनेर ती उपदेश दिँदै हिँड्छन्, ती आफै भल्गर शब्दमा त्यहाँ लेखिरहेका हुन्छन्। त्यस्तो व्यक्तिहरूलाई पहिला त ती व्यक्तिहरूलाई समातेर थुन्नुपर्ने होइन। टिकटकमा छाडा गरे यो गरे भने भन्ने तल हामीलाई नै चाहिँ के छ भने अश्लील शब्दमा गाली गलौज गर्ने होइन। ती अपराधी होइनन्, पहिला त ती अपराधी हुन् नि, आफूले गरेको अपराध चाहिँ अपराध होइन होइन। अनि अर्को के छ भने महिलाहरूले बिचरा कतिले चाहिँ अब आफ्नो कति पीडामा हुन्छन्, अलिअलि त्यसमा चाहिँ आफ्नो कलाकारिता देखायो, ल अब भाँडियो समाज। पहिला पहिला जब समाजमा के हो भने यो महिलाहरू कलेज जान थाले, ओहो समाज त भाँडियो नि भन्ने तत्त्वहरू धेरै हुन्थे। महिलाहरू जब चाहिँ के हो भने यो सरकार यो जब काम गर्न थाले नि बाहिर, ओहो अब त समाज भाँडिहाल्यो नि, अब त घर भाँडिने भइहाल्यो नि, हो यस्तो खालको बकवास खालको तर्क कुतर्कसँग म सहमत छैन होइन। त त्यस कारण के छ भने नागरिकलाई पहिला चाहिँ अधिकार दिउँ। अधिकार दिएर कोही पनि बिग्रिँदैन। अधिकार दिएपछि जब उसले चाहिँ एउटा मेच्योरिटी आउँदै जान्छ। पहिला कुरा हामी एउटा you're in a new democracy, हाम्रो नयाँ लोकतन्त्र हो, धेरै कुरा हामी सिक्दैछौँ, खुला समाजमा कसरी बिहेभ गर्नुपर्छ। अब छ तर साइबर एउटा लिट्रेसी पनि छैन। त्यही थर्ड क्लासहरू जो गाली गलोज गर्छन् ती आफै भ्रष्ट, ती आफै चाहिँ ऊ छन्, अपराधी छन्, किनभने आपराधिक शब्दमा त्यहाँ असभ्य शब्दमा भन्छन् होइन। अनि आफै दुरुपयोग गरिरहेको छ, आफै छाडातन्त्र फैलाइरहेको छ, अनि कुरो गर्छ कि अरूलाई चाहिँ उपदेश दिँदै हिँड्छ। हो यस्ता चाहिँ दुष्टहरू, आपराधिक चरित्रका तत्त्वहरू, of course. Thank you so much.
Okay, हुन्छ, हस्, thank you so much.